प्रधानमन्त्री केपी शर्मा ओली देश छाडेर भाग्ने स्थिति आउँदा प्रधानमन्त्री ओलीलाई भाग्न बाध्य पार्ने गरी आन्दोलन चर्काउने राप्रपाले तयारी गरेको छ। भाग्नेका लागि हेलिकप्टरको सुविधा दिने समेत राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताएका छन्। उनले अबको आन्दोलन निर्णायक हुने बताएका हुन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा लिङ्गदेनले राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि गणतन्त्र दिवसको दिनदेखि सुरु गर्ने आन्दोलन निर्णायक हुने दावी गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भाग्न बाध्य पार्ने गरी आन्दोलन चर्काउने, हेलिकप्टरबाट भाग्ने मौका दिने उनको भनाइ छ। अस्ति प्रधानमन्त्रीले संसदमा भन्नुभयो, अब उमेरको हिसाबले पनि भाग्न सकिँदैन। भाग्न त भन्नु भएन नि हो, भाग्न सकिन्न भए पनि सम्झौता नगर्ने हो भने उहाँहरूलाई हेलिकप्टरबाट जाने मौका दिनुपर्छ हामीहरूले। त्यसरी हामीले हाम्रो आन्दोलन अगाडि लाने हो, लिङ्गदेनले भने। गत चैत्र 18 गतेको आन्दोलन हिंसात्मक बनेपछि केही समय राजावादीहरू मौन बसेका थिए। तर यही बीचमा पूर्व राजा ज्ञानेन्द्र शाहले सक्रियता देखाउँदै राजावादीहरूलाई एक ठाउँमा उभ्याएका छन्। नवराज सुवेदी, राजेन्द्र लिङ्गदेनदेखि कमल थापासम्म अब एक भएर आन्दोलनमा जाने पाएका हुन्। नगरकोटमा 12 दिन बसेर राजावादी नेताहरूसँग शाहले छलफल गरेपछि फेरि राजावादी पछिल्लो समय हौसिएका हुन्। जेठ 15 गते वारपारको आन्दोलन गर्ने राजावादीहरूको घोषणा छ। शाहलाई नारायणहिटी दरबारमा फर्काएरै छाड्ने राजावादीहरूको दावी छ। चैत्र 15 गतेको जस्तो हुन नदिन यता सरकारले भने तयारीमा जुटेको छ। जेठ 15 गतेका लागि प्रहरीलाई हाई अलर्टमा रहन समेत निर्देशन दिएको छ। जेठ 15 गतेको आन्दोलनले के राजा याउला त? पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हृदयेन्द्रलाई राजगद्दीमा बसाल्ने चर्चा। राजावादीले फेरि आन्दोलन घोषणा गरे लगतै हृदयेन्द्र स्वदेश फर्कनुको भित्री रहस्य के हो? अहिले राजपरिवारभित्रका सदस्यहरूमध्ये सबैभन्दा बढी क्रेज कसैको देखिन्छ भने त्यो पूर्व राजा ज्ञानेन्द्र शाहका नाति तथा पूर्व युवराज पारसका छोरा हृदयेन्द्र शाहको नै हो। यिनै हृदयेन्द्र अमेरिकाबाट स्वदेश फर्केपछि उनी चर्चाको शिखरमा पुगेका हुन्। पूर्व नवयुवराज हृदयेन्द्र शाह अमेरिकाबाट आइतबार स्वदेश फर्किएका हुन्। अमेरिकाको बोस्टन सहरमा मास्टर्स अध्ययन गरिरहेका उनी छुट्टी मनाउन आएको बताइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर आउँदा उनको अनुहारमा भने कैयन खुसी देखिन्थे। सायद आफ्नो जन्मभूमिको माटोमा पाइला टेक्न पाएपछि उनी खुसी भएका हुन सक्छन्। उसो त हृदयेन्द्रको अनुहार सधैँ चम्किलो र शालीन हुन्छ। उनको यो शालीनपनाले नै सबैलाई मोहित बनाएको देखिन्छ। राजावादीहरूले जेठ 15 गते वारपारको लडाईँ लड्ने घोषणा गरे लगत्तै हृदयेन्द्र अमेरिकाबाट आएपछि भने अनेकौं प्रश्न उठ्न थालेका छन्। राजावादीहरूले उनलाई ज्ञानेन्द्र पछिको राजा घोषणा गरिसकेका छन्। राप्रपाका रविन्द्र मिश्र लगायतका नेताहरू पनि हृदयेन्द्र राजा हुन लायक भएकाले उनलाई राजगद्दीमा बसाउनुपर्छ भन्ने पक्षमा छन्। कतै राजतन्त्र फर्किहाले पूर्व राजा शाह आफू राजगद्दीमा नबसी हृदयेन्द्रलाई बसाल्ने हुन् कि भन्ने पनि चर्चा चलिरहेको छ। यदि ज्ञानेन्द्र आफै राजा भएको खण्डमा आफूपछि छोरा पारसको पालो आउँछ, तर पारसको छवि राम्रो छैन। त्यसकारण हृदयेन्द्रलाई राजा बनाए उत्तम हुने राजतन्त्र पक्षधरको मत छ। पूर्व राजा ज्ञानेन्द्र शाह र हृदयेन्द्र मध्ये तपाईँको नजरमा को राम्रो? के राजसंस्था फर्कन सम्भव छ? बालेन शाह पूर्व राजा ज्ञानेन्द्रका खास मान्छे भएको चर्चा, भित्रभित्रै के के योजना भइरहेको छ? पछिल्लो घटनाक्रमले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह राजावादी हुन् भन्ने आशंकालाई थप बलियो बनाएको छ। सोमबार सिंहदरबारमा गणतन्त्र दिवस मूल समारोह समितिको बैठक बस्यो। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा मूल समारोह समिति गठन गरियो। बैठकमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई पनि आउन भनिएको थियो। लोकतन्त्रको बैठकमा किन जाने भन्दै बालेन शाह गणतन्त्र दिवस मूल समारोह समितिको बैठकमा गएनन्। बैठकमा नगएपछि बालेन शाह राजावादी हुन् भन्ने आशंकालाई थप बलियो बनाएको छ। त्यस्तै बालेन शाहको बानी भनेको देशमा केही त्यस्तो घटना भयो कि फेसबुकमा स्ट्याटस लेखिहाल्छन्, चाहे भ्रष्टाचारको काण्डमा नेताको नाम मुछेपछि होस् या जनतामाथि दमन भएपछि हो। राजावादीहरूले जेठ 15 गते फेरि काठमाडौँमा ठूलै आन्दोलन चर्काउने घोषणा गरेपछि राजनीतिक दलका नेताहरू भने त्रसित बनेका छन्। तर राजतन्त्रको मुद्दाले देशमा हलचल मचिँदा समेत मेयर बालेनले भने मुख खोलेका छैन। बालेन नबोल्नुको कारण के हो त? यदि बालेन राजाका मान्छे नभएको भए उनले कडा स्ट्याटस लेखिहाल्थे। सो त बालेन मेयरमा निर्वाचित हुँदा समेत उनी पूर्व राजा ज्ञानेन्द्रबाट परिचालित भएको समेत चर्चा भएको थियो। यस्तै बालेनले पूर्व राजाकी बुहारी हिमानीसँग पनि बेला बेला भेट गरिरहन्छन्। बालेनले भित्रभित्रै पूर्व राजा ज्ञानेन्द्रसँग वार्ता गरिरहेको पनि सामाजिक सञ्जालमा निकै चर्चा भइरहेको छ। यदि बालेनले साँच्चै राजालाई साथ दिएको खण्डमा भने राजतन्त्र फर्कन पनि सक्छ भन्ने चर्चा चलेको छ। बालेनको पछिल्लो समय क्रेज धेरै छ। जहाँ गए पनि युवाहरूको मुखबाट बालेन हाई हाई भन्ने सुनिन्छ। तपाईँहरूलाई के लाग्छ, के बालेन राजाका खास मान्छे होलान् त? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।
Vlog. News. Challenge video.
Comedy reaction video.
All in 1 3DI Media. Subscribe now.
3DI Media.